So hello guys, welcome back. आज 1 इयर भयो है। र यस एकदमै खुसी। So hello guys, welcome back छ तपाईँहरूलाई। र आजको यस सुन्दर अवसर है, आज मदर्स डे हो र यहाँ पानी परिरहेको छ। र गाइस, आज हाम्रो 1 इयर भइसकेको छ है। यो युट्युब च्यानल मैले खोलेको होइन गाइस। र आज चाहिँ फेरि मदर्स डेको भिडियो लिएर आइसकेको छु म तपाईँहरूको माझमा। र यस गाइस, जो पनि मसँग फर्स्टदेखि हुनुहुन्छ है, र तपाईँहरूलाई त्यहाँ म मेरो हार्दिक हृदयदेखि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। र आज मदर्स डेमा हामी यहाँ चर्चमा प्रोग्राम छ अलिकति, र म त्यो सबैहरू तपाईँहरूलाई देखाउने छु।
प्रभुसँग तपाईँहरू मनमा नै बातचित गर्दै होइन, प्रभुको उपस्थितिलाई थाहा गर्दै परमेश्वरको भवनभित्र तपाईँहरू बसिराख्नु भएको छ भनेर म विश्वास राखेको छु, आशा गरेको छु है। यो जग्गामा आएर चाहिँ परमेश्वरलाई आराधना गर्न चाहिँ सबैभन्दा जीवनको ठुलो कुरा जस्तो लाग्छ है।
प्रेमको लागि तपाईँलाई धन्यवाद। तपाईँको अटुट प्रेम, अनुग्रह, हरेक कुराको निम्ति प्रभु तपाईँलाई धन्यवाद। यो सुन्दर समयमा प्रभु तपाईँले हाम्रो माझमा साँच्चै नै तपाईँको उपस्थिति राख्नुभयो। अनि प्रभु तपाईँले हामी सम्पूर्णको हृदयलाई छुनुभयो। अनि प्रभु तपाईँ परमेश्वरले फेरि पनि हामीलाई नयाँ अभिषेकहरू खन्याउनुभयो। अनि फेरि पनि प्रभु तपाईँले हामीलाई नयाँ
को क्रममा खदा लगाइदिन भनिकन म अनुरोध गर्दछु। पास्टरनी आमालाई हाम्रो मण्डलीमा आजको वचनको लागि स्वागत है गर्दछु। है, यहाँनिर हाम्रो आमाहरूको तर्फबाट पास्टरनी आमालाई यहाँ सानो welcome साथै वचनको लागि तयारी हुँदै गरेको बुके पनि उहाँलाई हातमा दिइरहेका छौँ।
प्रभुले तिमीलाई आशिष देऊन्, आफ्नो चम्काउन् र
साथै है, हाम्रो यहाँनिर
साथै सञ्चालकलाई एकदमै धन्यवाद छ
अनुग्रह प्रभुले तिम्रो
अनि विशेष त सबै आमाहरूलाई आमा दिवसको शुभकामना, साथै ह्याप्पी मदर्स डे। ओके, आमाहरूलाई देख्दा है एउटै शब्द मात्रै, एउटै वर्ड मात्रै मुखबाट निस्किन्छ, वाउ है। तपाईँहरू कति ब्युटिफुल हुनुहुन्छ है। अनि जसरी हितोपदेश है 31को 29 र 30ले भन्छ, धेरै स्त्रीहरू आफ्नो योग्यता देखाउँछ, तर तिनीहरूमध्ये तिमीहरू सबैभन्दा श्रेष्ठ छौ।
रक्षा गरून् र शान्ति देऊन्। आमेन, आमेन, आमेन। प्रभुले तिमीलाई आशिष देऊन्, आफ्नो मुहार चम्काउन् र अनुग्रह गरून्। प्रभुले तिम्रो रक्षा गरून् र शान्ति देऊन्। आमेन, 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 आमेन। उनको निगाह तिमीमा होस्, हजारौँ पुस्तासम्म होस्, परिवारमा, सन्तानमा, तिनीहरूका सन्तानमा।
उनको निगाह तिमीमा होस्, हजारौँ पुस्तासम्म होस्, परिवारमा, सन्तानमा, तिनीहरूका सन्तान।
धेरै पटक लडेँ, चोट मलाई लाग्यो, साथ तिमीलाई भयो। मेरो अचाहिँदो मागले गर्दा कति पटक तिमीलाई शर्ममा पारेँ। आमा, आफैलाई अनपढ भन्छौ तिमी, अनमोल शिक्षा र ज्ञान तिमीबाटै नै पाएँ। तिमी जस्तै भए दुनियाँको अगाडि, तिमी जस्तै भए।
सो गाइस, भिडियो ओभर लामो हुँदै थियो, त्यसै कारण यहीँसम्म एन्ड गर्न चाहन्छु है। र आशा गर्दछु तपाईँहरूले मन पराउनु भयो भनेर। स्किट पनि गरेको थियौँ हामीले, त्यो स्किटको भिडियो चाहिँ म अलग्गै हाल्नेछु। So yeah guys, thank you so much for watching this video till the end, and if you enjoy, please like, share, subscribe and bye.